जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूको माझमा चाहिँ हाम्रो जीवनको लक्ष्य के हो अथवा तपाईँको जीवनको लक्ष्य के हो त्यो पत्ता लगाउनुहोस् भन्ने सम्बन्धबाट परमेश्वरको वचनबाट केही कुराहरू यहाँलाई राख्न चाहन्छु। फिलिप्पीको किताब 3:12-14 का पदहरू तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भएको छ। भाइयो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर म जोडसँग अघि बढ्दछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनेर परमेश्वरको वचनमा लेखेको छ। प्रियहरू, हाम्रो जीवन जिउने एउटै मात्र लक्ष्य चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई महिमा चढाउनु र आफू खुसी र आनन्दित भएर रहनु हो। त्यसैले तपाईँलाई सधैँ खुसी र आनन्दित रहनुहोस् भन्न चाहन्छु। तपाईँले तपाईँको जीवनको लक्ष्यलाई प्राप्त गर्नुहोस्, पाउनुहोस् भन्न चाहन्छु। पहिलो कोरिन्थी 9:26 पदमा लेखेको छ, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। तपाईँको उद्देश्यले, तपाईँको लक्ष्यले लगेर चाहिँ एक दिन प्रियहरू तपाईँलाई आशामा लगेर जोड्दछ। पावलले भन्छन्, म हावामा मुक्का हान्ने जस्तै म मुक्का हान्दिनँ। त्यसकारण तपाईँको लक्ष्य सही छ भने तपाईँको लक्ष्यले लगेर एक दिन तपाईँलाई आशामा जोड्छ। आशाले तपाईँलाई कहिले निराशा बनाउँदैन, तपाईँलाई लक्ष्यमा लगेर आशाले जोड्छ। हामी लक्ष्यतिर लाग्दा आउने कष्टले हाम्रो जीवनमा सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र उत्पन्न गराउँछ, चरित्रले आशा उत्पन्न गराउँछ भनेर परमेश्वरको वचनले बताउँछ। दोस्रो तिमोथी 3:10 पदमा, अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ भनेर भन्छ। प्रियहरू, हामीले हाम्रो अगुवाबाट पनि धेरै यस्ता कुराहरू सिकेका हुन्छौँ। पावलले तिमोथीलाई यसरी सम्झाएको छ, हाम्रो जीवनको लक्ष्यलाई हामीले परमेश्वरको प्रेममा पुरा गर्न सक्छौँ। त्यसकारणले गर्दा हामी परमेश्वरको प्रेम बाहेक अरू कुनै कुराबाट पनि हाम्रो लक्ष्य पुरा हुन सक्दैन। एक्स वाइ जेड कुनै कुराबाट पनि पुरा हुन सक्दैन। प्रेमभन्दा बाहेकका सबै कुरामा छल कपट मात्र लुकेको हुन्छ। छल कपटले हामीलाई जीवनको लक्ष्यमा पुर्याउँदैन। प्रियहरू, भजन सङ्ग्रह 32:2 भन्छ, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। प्रियहरू, छल कपटको पछाडि नलाग्नुहोला। जीवन तपाईँको मूल्यवान छ। जीवनलाई तपाईँले बुझ्नुहोस्। प्रार्थना आराधना मूल्यवान छ। प्रार्थना र आराधनाको महत्त्वलाई तपाईँले बुझ्नुहोस्। तपाईँको जीवनको लक्ष्यलाई सही बनाउनुहोस्। तपाईँको जीवनमा कुनै लक्ष्य छैन भने त्यो अलमलबाट, तपाईँ अल्झिनु भएको ठाउँबाट बाहिर निस्केर आउनुहोस्। तपाईँ खुसी र आनन्दित भएर परमेश्वरमा आफ्नो लक्ष्य पुरा गर्दै परमेश्वरलाई महिमा गर्नुहोस्। तपाईँको मन र मस्तिष्कमा भएको अशुद्ध कुराहरूलाई हटाएर शुद्ध कुराले तपाईँले भर्नुहोस्। वास्तवमा मानिसको मन कस्तो हुन्छ भनेर तपाईँले जान्नुहोस्। मानिसको मनभित्र विचार, वासना, भावना, कल्पना, स्मृति, अतीत, भविष्य, बेचैनी, विडम्बना, कौतूहलता आदि हुन्छन् प्रियहरू मनभित्र। वास्तवमा मानिसको मन र मस्तिष्क भनेको सबै कुराको जन्जाल हो। जब त्यो जन्जालबाट तपाईँ बाहिर निस्किनुहुन्छ तब मात्र तपाईँले मन र मस्तिष्कलाई शुद्ध राख्न सक्नुहुन्छ अनि तपाईँ आफ्नो लक्ष्यतिर जान सक्नुहुन्छ। हाम्रो मन कति बेला बिग्रिन्छ कसैलाई पनि थाहा हुँदैन। मन अहिले ठिक हुन्छ, अहिले बिग्रिन्छ। भजन सङ्ग्रह 26:2 भन्छ, मलाई जाँच्नुहोस् हे परमेश्वर परमप्रभु, मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। तपाईँको मनलाई नै प्रियहरू तपाईँले लगेर परमेश्वरको मनमा जोड्नुहोस्। जोड्नुभयो भने तपाईँको मन र मस्तिष्क जहिले पनि शुद्ध हुन्छ, पवित्र हुन्छ। तपाईँलाई बसेको संसारलाई जान्नुहोस्। संसारमा कति कुराहरू छन्, त्यो कति कुराहरू हाम्रो नियन्त्रणभित्र छन्, कति कुराहरू प्रकृतिको नियन्त्रणभित्र छन्।
साँच्चै भनौँ भने सबै कुरा परमेश्वरको नियन्त्रणमा छन्।
आफ्नो दुःख कसलाई सुनाउनुहुन्छ? आफ्नो समस्या कसलाई देखाउनुहुन्छ?
जे कुरा हाम्रो नियन्त्रणमा छैन त्यो कुरामा हामीले हाम्रो मन लगाउनु जरुरी छैन, हाम्रो त्यसमा लक्ष्य बनाउनु जरुरी छैन।
कसैले तपाईँलाई बुझ्न सक्दैन, कसैले तपाईँलाई सुन्न सक्दैन।
जे कुरा हाम्रो नियन्त्रणमा छ, जे कुरा परमेश्वरमा हामीले भरोसा गर्न सक्छौँ, त्यसमा हामीले हाम्रो लक्ष्य बनाउनु पर्छ।
एक मात्र व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई बुझ्छ, तपाईँलाई सुन्छ, अनि उहाँ येशू मात्र हुनुहुन्छ।
जे कुरा हाम्रो नियन्त्रणमा छ त्यही कुरामा हाम्रो शरीर, प्राण, हाम्रो सोच, विचार सबै त्यतै लगाउनुपर्छ र मात्र हामीले बन्धनबाट छुटकारा पाउँछौँ। जब हामी बन्धनबाट छुटकारा पाउँछौँ तब हामी दुखी र दरिद्र बाटाबाट बाहिर निस्किन्छौँ। यदि हामीले छुटकारा पाएनौँ भने चाहिँ हामी दुखी र दरिद्र हुन थाल्छौँ अनि हाम्रा अगुवा, धर्मगुरु, परमेश्वर लगायत हाम्रा वरिपरि भएका सामान्य मानिसहरू सबैमा हामी दोष मात्र देख्न थाल्छौँ। अनि त्यसैले जुन कुराले तपाईँलाई सही र साँचो स्थानमा जानलाई बाधा दिन्छ प्रियहरू, त्यस कुराबाट तपाईँ टाढा रहनुहोस्, लक्ष्यलाई सही बनाउनुहोस् अनि तपाईँको लक्ष्यलाई तपाईँले जान्नुहोस्, लक्ष्यतिर अगाडि बढ्नुहोस् भनेर म यहाँलाई भन्न चाहन्छु। र तपाईँले यसै गर्नुभयो भने तपाईँले परमेश्वरको आशिष पाउनुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।